साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु आज पनि म सेयर मार्केटसँगै सम्बन्धित रहेर अर्को एउटा दमदार भिडियो लिएर उपस्थित भएको छु। त्यो के हो त भने सर्ट टर्म ट्रेड कसरी गर्ने। यदि तपाई पनि नयाँ लगानीकर्ता हुनुहुन्छ र सर्ट टर्म ट्रेड गर्ने सोचिरहनु भएको छ सेयर मार्केटमा भने आजको यो भिडियो तपाईको लागि निकै नै लाभदायक हुनेछ र यो भिडियो तपाईको लागि नै हो। त्यसो हुँदा आजको यस भिडियोलाई तपाईले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँगै रहनुभयो भने तपाईले चाहिँ सर्ट टर्म ट्रेड कसरी गर्न सकिन्छ भनेर सिक्नुहुनेछ। साथीहरू, अब सुरु गरौँ आजको हाम्रो यो भिडियो सर्ट टर्म ट्रेड कसरी गर्ने। साथीहरू, सर्ट टर्म ट्रेड भन्नाले नेपाली सेयर मार्केटलाई आधार मान्दाखेरि के छ त भने छोटो समयमा त्यहाँबाट चाहिँ प्रफिट लिने गरी गर्ने ट्रेड हो। छोटो समयमा सेयर मार्केटबाट नाफा कमाउन सकिने गरी जुन चाहिँ हामी सेयर किनबेच गर्छौँ त्यही नै के हो त भने सर्ट टर्म ट्रेड हो। र नेपाली सेयर मार्केटलाई आधार मान्ने हो भने एक दिनदेखि 15 दिनभित्रमा चाहिँ हामी के गर्न सक्छौँ त भने तपाईँ चाहिँ त्यस सेयर मार्केटबाट कमाइ गर्न सकिने जुन ट्रेड हुन्छ त्यसैले हामी के भन्छौँ सर्ट टर्म ट्रेड भन्छौँ। हामी चाहिँ जुन दिन लगानी गर्छौँ, लगानी गरेको दिनदेखि 15 दिनभित्रमा त्यो सेयरलाई जुन कम्पनीको सेयर तपाईँ लिनुभएको थियो त्यो कम्पनीको सेयरलाई बेचेर तपाईँ चाहिँ प्रफिट गेन गर्न सक्नुहुन्छ, नाफा कमाउन सक्नुहुन्छ। यही हो सर्ट टर्म ट्रेड। अनि यो सर्ट टर्म ट्रेडमा चाहिँ के छ त भनेपछि यसमा तपाईँले चाहिँ वर्षौँ कुरिरहनु पर्दैन। यो सर्ट टर्म ट्रेडमा चाहिँ तपाईँले वर्षौँ कुरिरहनु पर्दैन। यसले के गरिदिन्छ त भनेपछि त्यसमा तपाईँ चाहिँ जुन तपाईँ चाहिँ चार्ट बन्छ, चार्टले, ट्रेन्डले र तपाईँको इन्ट्री पोइन्टले तपाईँले चाहिँ रिजल्ट दिन्छ। भनेको के हो त भनेपछि तपाईँ चार्ट हेर्नु पर्यो, चार्टले के भनिरहेको छ, तपाईँ ट्रेन्ड हेर्नु पर्यो, ट्रेन्ड के छ। तपाईँ चाहिँ सर्ट टर्म ट्रेड गरे तपाईँ चाहिँ घट्दो ट्रेन्डमा तपाईँ मार्केट त लगानी गर्नुहुन्न होला भनेपछि बढ्दो ट्रेन्डमा लगानी गर्नु पर्यो। अनि अर्को के छ भने चाहिँ तपाईँ इन्ट्री पोइन्ट होइन, इन्ट्री पोइन्ट ठिक ठाउँमा हुनु पर्यो। मैले इन्ट्रीको विषय लिएर मैले भिडियोहरू बनाएर पहिला नै हाम्रो यस युट्युब च्यानलमा अपलोड गरिसकेका छौँ, हेर्नुभएको छ भने गएर हेर्नु होला। भने हो यो इन्ट्री पोइन्ट हेर्नुहोस् है, चार्टमा जुन तपाईँ मार्केट बन्ने जुन चार्ट हुन्छ यस्तो खालको चार्टहरू हुन्छन् होइन, अनि त्यो चार्ट भयो, अनि तपाईँ चाहिँ ट्रेन्ड र तपाईँको इन्ट्री पोइन्टले तपाईँलाई परिणाम दिन्छ, रिजल्ट दिन्छ। यही नै हो सर्ट टर्म ट्रेड। तपाईँ चाहिँ मार्केट माथि बढ्दै बढ्दै माथि टुप्पोमा पुग्यो, तपाईँ चाहिँ इन्ट्री गर्नुभयो, गलत ठाउँमा इन्ट्री गर्नुभयो ल भनौँ न, यसरी तपाईँ चाहिँ यहाँ तपाईँ चाहिँ मानौ तपाईँ यहाँ इन्ट्री गर्नुभयो, यो त रेसिस्टेन्ट जोन हो, तपाईँ चाहिँ भयो त कमाइ भयो त, रिजल्ट के दियो भने तपाईँ चाहिँ रिजल्ट तपाईँ शून्य, राम्रो रिजल्ट दिएन नि। त्यसो भए तपाईँ चाहिँ यतातिर तपाईँ इन्ट्री गर्नु पर्यो, यतातिर इन्ट्री गर्नु पर्यो होइन, अनि तपाईँ यहाँ पुग्दा तपाईँ चाहिँ राम्रो तपाईँ प्रफिट गेन गर्न सक्नुहुन्छ। हो यसरी तपाईँ चाहिँ चार्टमा चाहिँ बनेका जुन क्यान्डलस्टिक प्याटर्नहरू हुन्छन्, चार्टले हेर्नुहोस् है, अर्थात् क्यान्डलस्टिक प्याटर्नले अनि ट्रेन्ड भनेको बढ्दो ट्रेन्ड हुनु पर्यो। अनि अर्को चाहिँ के त तपाईँ इन्ट्री सही ठाउँ भयो भने त्यसले अटोमेटिकली तपाईँलाई रिजल्ट दिन्छ। भनेपछि त्यसले तपाईँको सबै कुरा सही हो भने त्यसले पोजिटिभ रिजल्ट दिन्छ। तपाईँ 1 देखि 15 दिन तपाईँले त्यहाँबाट चाहिँ कमाउन सक्नुहुन्छ, प्रफिट लिन सक्नुहुन्छ है। हो यसरी तपाईँ 1 दिनदेखि 15 दिनभित्रमा तपाईँ चाहिँ सेयर किन्ने र बेच्ने, सेल र बाई गरेर प्रफिट कमाउनु नै सर्ट टर्म ट्रेड हो नेपाली सेयर मार्केटमा। अनि सर्ट टर्म ट्रेडको पहिलो नियम, सर्ट टर्म ट्रेडको पहिलो नियम भनेको नै के हो त भने तपाईँले चार्टलाई पहिलाउन थाहा जान्नु पर्यो। चार्टलाई तपाईँ चाहिँ सही ढङ्गले तपाईँ चाहिँ थाहा पाउन सक्नु पर्यो, जान्नु पर्यो। त्यो चाहिँ पहिलो नियम हो। तपाईँले चार्टलाई चाहिँ फाइन्ड गर्न सक्नु पर्यो, यो चाहिँ ठिक छ भनेर। अनि त्यस चार्टलाई फाइन्ड गर्दाखेरि अर्थात् चार्टमा तपाईँ चाहिँ फाइन्ड गर्न खोजिरहँदाखेरि त्यसै हामी चार्टमा के हेर्छौँ त त्यसमा? जस्तै गरी तपाईँ जुन कम्पनी किन्न खोज्नुभएको त्यसको नि चार्ट हुन्छ, त्यो चार्टमा चाहिँ के के हेर्छौँ त्यसमा? हेर्नुहोस् है, सर्ट टर्म ट्रेडको लागि पहिलो नियम के हो अरे? चार्ट फाइन्ड गर्नु, चार्टलाई तपाईँ ठिक ढङ्गले बुझ्नु। र चार्टलाई ठिक ढङ्गले बुझ्नको निम्ति त तपाईँले चार्टलाई चिन्न सक्नु पर्यो नि होइन। जस्तै म ज्ञानबहादुर भनेर चिन्नको निम्ति त तपाईँले मेरो अनुहार ख्याल गर्नु पर्यो नि होइन। ट्याक्क तपाईँ चाहिँ यस्तै नाक भएको, यस्तै आँखा, यस्तै मुख भएको मान्छे ट्याक्क देखेपछि ए यो ज्ञानबहादुर भनेर तपाईँ चिन्नुहुन्छ।
हो, त्यस्तै गरी चार्टलाई पनि ठ्याक्क तपाईँ चाहिँ यो चाहिँ सर्ट टर्म ट्रेड गर्न योग्य छ अथवा राम्रो चार्ट छ भनेर चिन्नको निमित्त चार्टभित्र पनि केही सिम्टमहरू होला नि त, होइन? जस्तै मेरो नाक यस्तो छ, आँखा यस्तो छ भनेको जस्तै चार्टमा पनि त तपाईँको सिम्टम हुन्छ नि, के के हेर्ने त्यसो भए भनेपछि तपाईँले हेर्ने भनेको एक नम्बरमा तपाईँले एक नम्बर हेर्ने भनेको अप ट्रेन्ड। सर्ट टर्म तपाईँ ट्रेड गर्नुहुन्छ भने तपाईँले के हेर्नु भएन भने तपाईँ चाहिँ यो चाहिँ पुरै साइडवेज मार्केट अथवा डाउन ट्रेन्ड मार्केट हेर्नु भएन। तपाईँले पुरै मार्केट के भनेपछि अप ट्रेन्डमा यसरी हायर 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 हुँदै माथि गएको ट्रेन्डलाई हेर्नु पर्यो चार्टमा। चार्ट यस्तो हेर्नु पर्यो, चार्टमा चाहिँ तपाईँ मेरो नाक यस्तो छ भने जस्तै गरी चार्टमा के हेर्नु पर्यो तपाईँले भनेपछि बजार बढ्दै गएको गरेको हेर्नु पर्यो, अप ट्रेन्डमा गएको हेर्नु पर्यो। नम्बर एकमा बजार के गर्छ तपाईँ चाहिँ अप ट्रेन्डमा गएको बजार हामीले हेर्नु पर्यो नम्बर एकमा। हेर्नुहोस् है, तपाईँको सर्ट टर्म ट्रेडको लागि हेर्ने चिज के हुन्छ, सबभन्दा पहिला तपाईँले हेर्ने भनेको बजार के हुनु पर्यो, अप ट्रेन्ड हुनु पर्यो। चार्ट यस्तो हेऱ्यो के बुझ्दै बुझ्दिनँ होइन, मान्छे यस्तो हेऱ्यो, मान्छे त मान्छे सबै मान्छे हो, को मान्छे त को मान्छे त भनेर चिन्नको निम्ति त्यसमा केही त तपाईँ चाहिँ हुलिया हुन्छ हो भने जस्तै तपाईँ चाहिँ चार्ट हेऱ्यो, सबै हेऱ्यो, सबै उस्तै चार्ट छ, सबै क्यान्डलस्टिक छ, सबै उस्तै उस्तै छ। तर तपाईँले त्यो भित्र चिन्नको निम्ति त हुलिया त हुनु पर्यो नि। अनि हुलिया चाहिँ के त त्यसो भए सर्ट टर्मको लागि भनेपछि सबभन्दा पहिला तपाईँले अप ट्रेन्डमा गएको हुनु पर्यो, मार्केट के हुनु पर्यो, अप ट्रेन्डमा हुनु पर्यो है। अनि दोस्रो नम्बरमा तपाईँले के हेर्नु पर्यो त्यसो भए सर्ट टर्म ट्रेडको लागि भने स्ट्रङ सपोर्ट जोनबाट बाउन्स ब्याक भएको हुनु पर्यो। हेर्नुहोस् अर्को हुलिया, एउटा हुलिया के हो अरे, चिन्ने भनेको बजार बढ्दै गएको होइन, बजार चाहिँ अप ट्रेन्ड गएको। अनि अर्को चाहिँ हुलिया के हो अरे त, जस्तै गाउँ गोरु कालो भने जस्तै, अब थेप्चे नेप्टे भने जस्तै अर्को चाहिँ के हुने हो भने तपाईँ चाहिँ स्ट्रङ सपोर्ट जोनबाट बाउन्स ब्याक भएको हुनु पर्यो। मैले भने तपाईँले support zone, strong support zone कतिखेर हुन्छ तपाईँ चाहिँ पटक पटक तपाईँ यहाँ ठोकिएर तपाईँ चाहिँ एउटा रिजेक्सन दिइरहेछ, तल चाहिँ ब्रेकडाउन दिन सकेको छैन भनेपछि त्यो के हो त भनेपछि त्यो चाहिँ हाम्रो स्ट्रङ सपोर्ट जोन हो भनेपछि त्यहाँबाट के भएको हुनुपर्छ भने चाहिँ बाउन्स ब्याक हुनु पर्यो। स्ट्रङ सपोर्टबाट चाहिँ के हुनुपर्छ भनेपछि बाउन्स ब्याक हुनु पर्यो, मार्केट भएको हुनु पर्यो। हेर्नुहोस् है अर्को हुलिया हेर्नुहोस् है, कसरी थाहा पाउनु त्यसो भए होइन, सर्ट टर्म ट्रेड गर्न लागि राम्रो कम्पनी, सर्ट टर्म ट्रेड गर्नु ठिक छैन भनेर हेर्नको निम्ति तपाईँले यसरी तपाईँ चाहिँ कम्पनी छान्नु पर्यो है। अनि अर्को 3 नम्बरमा अर्को हुलिया तपाईँले के हेर्नु पर्यो त, जस्तै मेरो कपाल छोटो छोटो छ भने जस्तै अर्को के हेर्न सक्छौँ त हामीले भने भोल्युमका साथ हाई भोल्युम आएर ब्रेकआउट दिन खोजेको। जस्तो तपाईँ चाहिँ यो हाम्रो के हो, रेसिस्टेन्स लेभल हो, यो हाम्रो सपोर्ट जोन हो होइन। यहाँबाट तपाईँ यसरी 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 गयो, मार्केट यहाँ गयो, यहाँबाट माथि के हुन्छ त्यो ब्रेकआउट हुन्छ नि होइन। हो यहाँनिर पुग्दाखेरि तपाईँ चाहिँ हाई भोल्युमको साथ होइन, ठुलो भोल्युमको साथ ब्रेकआउट दिन खोज्या हुनु पर्यो क्या। यहाँबाट ब्रेकआउट दिन यो चाहिँ जुन तपाईँको रेसिस्टेन्स लेभल ध्वस्त बनाउन खोजेको, भत्काउन खोजेको हुनु पर्यो क्या। हो यहाँ इन्ट्री गर्नु पर्यो। हो यहाँ चाहिँ तपाईँको चाहिँ भोल्युम, हाई भोल्युमको साथै फेरि होइन, नभए त फेक ब्रेकआउट हुन्छ त्यो। रियल ब्रेकआउट हुनलाई त हाई भोल्युम आउनु पर्यो नि। हो भनेपछि हाई भोल्युमको साथ यहाँ आएको के भनेपछि यसले ब्रेकआउट हुनु चाहिँ गर्न खोजेको हुनु पर्यो, रियल ब्रेकआउटको साथ, हाई भोल्युमको साथ यसलाई तपाईँ चाहिँ ब्रेकआउट दिन खोजेको हुनु पर्यो। भनेपछि यो यहाँ इन्ट्री गर्दाखेरि तपाईँ चाहिँ सर्ट टर्ममा तपाईँले चाहिँ राम्रो कमाउन सक्नुहुन्छ। के हुनु पर्यो त भनेपछि हाई भोल्युमको साथ के हुनु पर्यो भनेपछि हाई भोल्युमको साथ चाहिँ यो रेसिस्टेन्स लेभललाई ब्रेकआउट दिन खोजेको हुनु पर्यो। अर्को हुलिया, अर्को थाहा पाउने चिज होइन। अनि अर्को कसरी थाहा पाउन सक्छौँ त्यसो भए भनेपछि अर्को कसरी थाहा पाउन सक्छौँ त्यसो भए भनेपछि अर्को नम्बरमा हामीले मैले भने अर्को हुलिया उसको बडी स्ट्रक्चर हुनसक्छ है। भनेपछि अर्को के हुनसक्छ त्यसो भए भने एमए, हेर्नुहोस् है, मुभिङ एभरेज एमए 20 र एम चाहिँ 50 को माथि चाहिँ के हुनुपर्छ, प्राइस चाहिँ चलेको हुनु पर्यो। अर्को हुलिया मैले भने नि तपाईँको चाहिँ ज्यान मोटो मोटो अथवा पातलो पातलो कस्तो हुनसक्छ भने जस्तै यो पनि के हुनुपर्छ तपाईँले भनेपछि सर्ट टर्म ट्रेड गर्नको निम्ति राम्रो कम्पनी भने के हुन्छ तपाईँ चाहिँ एमए चाहिँ 20 र एम चाहिँ 50 भन्दा माथि चाहिँ प्राइस चलेको हुनु पर्यो, त्योभन्दा घटी चलेको हुनु भएन, नभए तपाईँ त्यहाँबाट कमाउन सक्नुहुन्न। भनेपछि हो यी हुलियाहरू हेर्नुहोस् है, हो यी हुलियाहरू छानेर तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि सर्ट टर्म ट्रेड गर्न सक्नुहुन्छ।
1 देखि 15 दिनभित्रमा तपाईँ चाहिँ यहाँबाट चाहिँ प्रफिट कमाउन सक्ने गरी कम्पनी छान्न सक्नुहुन्छ, कम्पनी हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, हो त्यसो भएर हामी के भनेपछि यी कुराहरू चाहिँ सर्ट टर्म ट्रेडको लागि कम्पनी छान्दा तपाईँले प्रयोग गर्नु पर्यो भने अब मैले तपाईँलाई के भनेको थिएँ त अघि तपाईँले मलाई के भनेको थिएँ त भने तपाईँको चाहिँ चार्ट, ट्रेन्ड र इन्ट्री, हेर्नुहोस् है, इन्ट्री पोइन्टले रिजल्ट दिन्छ भनेको थिएँ। त्यसो भए इन्ट्री पोइन्टले रिजल्ट दिने भएपछि तपाईँ चाहिँ इन्ट्री कहाँ गर्ने त त्यसो भए होइन, हामी इन्ट्री कहाँ गर्छौँ त, इन्ट्री पोइन्ट के त त्यसो भए भनेपछि कसरी थाहा पाउनु त्यो? अब तपाईँले हामीले चार्टलाई त चिन्यौँ, यसो हेऱ्यो होइन, चिन्यो चार्ट, त्यो सबै हुलियाहरू हेऱ्यौँ हामीले होइन। अब इन्ट्री गर्नु पऱ्यो नि त, चिन्नु त चिन्यो, चिनेर मात्र भयो त इन्ट्री गर्नु परेन। तपाईँले कोही आफन्त चिन्नु त चिन्नुभयो, अब बोलाउनु पर्ला नि त, बातचित गर्नलाई त परेन हो भने जस्तै तपाईँ चाहिँ इन्ट्री गर्नु पर्यो नि। अब त्यसो भए हेरेर मात्र त कमाइ त हुन्न होला, इन्ट्री गर्नु पर्यो, किन्नु पर्यो, अनि एउटा लेभल पुगेर बेच्नु पर्यो, अनि मात्र कमाइ होला। तपाईँले चिन्नु त चिन्नुभयो, डिफाइन गर्नुभयो, पत्ता लगाउनु भयो तपाईँले चार्टमा, ठिक छ ल, काइट त छ होइन, यो चाहिँ तपाईँको चाहिँ अप ट्रेन्डमा नै छ, भोल्युम पनि राम्रै छ, सपोर्ट जोनबाट नै माथि गएकै छ होइन, सब काइट त छ, गजब छ, चिन्नुभयो तपाईँले, ठिक छ, पर्फेक्ट। चिनेर मात्र त काम लागेन। मैले भने तपाईँले कुनैमा एकजना मान्छे चिन्नुभयो, त्यसबाट के काम लिनुपर्ने थियो भनेपछि तपाईँले चिनेर मात्र त काम त तपाईँको बन्नेवाला छैन भनेपछि त्यसलाई त तपाईँ बोलाउनु पर्यो नि त, बोलाउनु पर्यो, बोल्नु पर्यो, कुराकानी गर्नु पर्यो, अनि तपाईँले सहयोग माग्नु पर्ने भए सहयोग माग्नु पर्यो, अनि बल्ल तपाईँको काम बन्छ। भनेपछि तपाईँले चार्ट चिन्नुभयो बल्ल, आफन्त चिनेको जसै गरी, त्यो मान्छे चिनेको जसै गरी, भनेपछि अब चार्ट मात्रै चिनेर त तपाईँले प्रफिट त आउनेवाला होइन, गोजीमा खुद्रो खुद्रो आउनेवाला त छैन। त्यसको लागि तपाईँले इन्ट्री गर्नु पर्यो नि त, अथवा किन्नु पर्यो। त्यसो भए इन्ट्री चाहिँ कहाँ गर्ने त्यसो भए भने इन्ट्री गर्नको निम्ति तपाईँले दुई चारवटा कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। एक नम्बरमा तपाईँले के हेर्नु पर्यो त्यसो भए इन्ट्री गर्नको निम्ति भनेपछि बजार के हुनु पर्यो भनेपछि सपोर्ट जोनबाट चाहिँ बाउन्स ब्याक भएको हुनु पर्यो इन्ट्री गर्नको निम्ति है। तल मैले भने सपोर्ट जोनबाट ठ्याक्क बाउन्स माथि उठाउनु हो, यहाँ इन्ट्री गर्नु पर्यो क्या होइन। अघि मैले भने नि यो चाहिँ स्ट्रङ सपोर्ट जोन हो, एउटा माथि ठ्याक्क फर्किने यहाँ इन्ट्री गर्नु पर्यो होइन। तपाईँको चाहिँ प्रफिट कति हुन्छ त भनेको तपाईँ इन्ट्री जोनले तपाईँ चाहिँ डिफाइन गरिदिने कुरा हो। तपाईँ टुप्पोमा पुगेर तपाईँ इन्ट्री गर्नुभयो भने के कमाउनु त, कमाउनु सक्नुहुने, राम्रो कम्पनी छ होइन, एकदम बेस्ट कम्पनी छ, तैपनि तपाईँ चाहिँ इन्ट्री गलत ठाउँ भएपछि कसरी तपाईँ चाहिँ इन्ट्री गर्नु जान्नु भयो भने तपाईँले कसरी तपाईँ चाहिँ त्यहाँबाट फाइदा लिन सक्नुहुन्छ र? त्यसो भएर इन्ट्री पोइन्ट चाहिँ के हो त भने तपाईँले त्यही इन्ट्री पोइन्टले तपाईँको चाहिँ प्रफिट कति हुने हो भनेर चाहिँ तपाईँ चाहिँ त्यसले डिफाइन गर्ने हो, रिजल्ट त्यसले दिने हो। त्यसो भएर तपाईँले के गर्नु पर्ने भनेपछि सपोर्ट जोनबाट एकदमै स्ट्रङ सपोर्ट जोनबाट के भएको भनेपछि मार्केट चाहिँ बाउन्स ब्याक हुनु पर्यो, फर्केको हुनु पर्यो, ठ्याक्क त्यहीँ इन्ट्री गर्नु पर्यो एक नम्बरमा है। त्यसमा अर्को नम्बर हामी कहाँ इन्ट्री गर्न सक्छौँ त भने ब्रेकआउट प्लस भोल्युम। हेर्नुहोस् है, ब्रेकआउट भएको हुनु पर्यो के को साथ भनेपछि भोल्युमको साथ हो। ब्रेकआउट हुनु पर्यो त्यस के को साथ भनेपछि भोल्युमको साथ हैन हो। भोल्युमको साथ ब्रेकआउट भयो भने त्यहाँ हामी के गर्छौँ भनेपछि त्यहाँ चाहिँ इन्ट्री बनाउँछौँ। हेर्नुहोस् है, मानौ तपाईँ चाहिँ मैले भने यहाँ हाम्रो चाहिँ के हो भनेपछि हाम्रो तपाईँ चाहिँ के हो रेसिस्टेन्स लेभल हो, यसले ब्रेकआउट दियो, हाई भोल्युम पनि आयो भनेपछि मैले अघि भनेको छु तपाईँलाई बारम्बार चाहिँ क्यान्डल स्टिक प्याटर्न चाहिँ तपाईँहरूलाई चाहिँ मैले भिडियोहरू बनाएर हाल्दाखेरि मैले त बारम्बार भनेको छु यहाँ के हुनुपर्छ भनेपछि तपाईँले चाहिँ एउटा कन्फर्मेसन क्यान्डल स्टिक प्याटर्न हेर्नु पर्यो हो। यहाँनिर जाँदाखेरि जुन क्यान्डल स्टिक प्याटर्नमा हाई भोल्युमको साथ ब्रेकआउट दिएको छ हो त्यो क्यान्डल स्टिक प्याटर्नमा के गर्नु पर्छ, इन्ट्री गर्नु पर्यो। कुनै एउटा क्यान्डल स्टिक प्याटर्न बन्छ नि त होइन, मानव यो क्यान्डल स्टिक प्याटर्न बन्यो, यसले ब्रेकआउट पनि दियो, यसमा के छ भनेपछि यसमा तपाईँ चाहिँ हाई भोल्युम छ भने यो क्यान्डल स्टिक प्याटर्न तपाईँले के हुन्छ इन्ट्री गर्नु पर्यो। हेर्नुहोस् है, ब्रेकआउट दिएको हुनु पर्यो त्यो क्यान्डल स्टिकले भने त्यो क्यान्डल स्टिकमा के पनि आएको हुनु पर्यो भनेपछि हाई भोल्युम पनि आएको हुनु पर्यो, हामी त्यहीँनिर इन्ट्री गर्नु पर्यो। हेर्नुहोस् है, अब अर्को इन्ट्री गर्ने जोन कहाँ त त्यसो भए भने अर्को इन्ट्री गर्ने जोन हाम्रो के त भने हामी कसरी चाहिँ इन्ट्री गर्छौँ त भने पुल ब्याक भएर, हेर्नुहोस् है, पुल ब्याक भएर रिटेस्ट गरेको ठाउँमा के हुनु पर्यो त भनेपछि बुलिस क्यान्डल स्टिक प्याटर्न बनेको हुनु पर्यो। हेर्नुहोस् है, भनेको त के हो भने तपाईँ चाहिँ मानौ यो सपोर्ट मैले भने यो रेसिस्टेन्स लेभल हो, होइन, यसरी यो सपोर्टमा रेजिस्टेन्स गयो, यहाँ थोरै माथि गएपछि त रिटेस्ट गर्ने यहाँ आउँछ आउँछ भनेकै छु मैले, 80% यसरी तपाईँ चाहिँ आउने चान्स हुन्छ। हेर्नुहोस् है, भनेपछि यहाँ आउँदाखेरि यहाँ बन्ने जुन क्यान्डल स्टिक प्याटर्न हुन्छ त्यो चाहिँ के हुनुपर्छ, ग्रिन हुनु पर्यो, अर्थात् बुलिस क्यान्डल स्टिक प्याटर्न हुनु पर्यो। अनि यहाँ इन्ट्री गर्नु पर्यो क्या है, इन्ट्री जोन त्यसरी पत्ता लगाउनु पर्यो, यहाँ इन्ट्री गर्नु पर्यो। तपाईँ चाहिँ मैले भने तपाईँ चाहिँ कुनै पनि एउटा मान्छे तपाईँ चिन्नुभयो अनि त्यो मान्छेसँग काम लिनुपर्ने छ, अनि कति सेक्रेट कुरा होला, अनि रोडमै बसेर तपाईँ सेक्रेट कुरा गरेर बस्यो भने त्यो मान्छे तपाईँलाई सपोर्ट गर्ला? सेक्रेट कुरा गर्न त सेक्रेट ठाउँ जानु पर्यो नि त, ठाउँ चुज गर्नु पर्यो, त्यो इन्ट्री ठाउँ चुज गरेको जस्तै त्यो नि चुज गर्नु पर्यो नि त। हो त्यस्तै तपाईँले यहाँनिर हेर्नुहोस् है, मार्केटले ब्रेकआउट दियो, रिटेस्ट गर्ने यहाँ आउँछ, यहाँ तपाईँले के खोज्नु पर्यो भनेपछि तपाईँले चाहिँ ग्रिन क्यान्डल स्टिक प्याटर्न अर्थात् बुलिस क्यान्डल स्टिक प्याटर्न हुनु पर्यो, अनि यहाँ इन्ट्री गर्नु पर्यो क्या। हेर्नुहोस् यो चाहिँ के हुनु पर्यो, बुलिस क्यान्डल स्टिक प्याटर्न हुनु पर्यो। अनि तपाईँले के गर्नु सक्नुहुन्छ भनेपछि सर्ट टर्ममा तपाईँले चाहिँ त्यहाँबाट राम्रै मुनाफा लिन सक्नुहुन्छ, मुनाफा कमाउन सक्नुहुन्छ। अनि अर्को के हुनसक्छ त्यसमा इन्ट्री पोइन्ट भने, अर्को तपाईँ इन्ट्री पोइन्ट भनेको मैले भने नि कति कुरा त कति गोप्य हुनसक्छ, घरमै पनि लानुपर्ने हुनसक्छ क्या, घरमै लगेर चाहिँ गोप्य वार्ता गर्नुपर्ने हुनसक्छ होइन। हो त्यस्तै अर्को पनि इन्ट्री पोइन्ट के हुनसक्छ त्यसो भए भने मुभिङ एभरेज चाहिँ हेर्नुहोस् है, अर्को के हुनु पर्यो, कहाँ इन्ट्री गर्ने भनेपछि मुभिङ एभरेज चाहिँ के हुनु पर्यो भनेपछि 20बाट रिजेक्सन भएर माथि आएको हुनु पर्यो है। मुभिङ एभरेज एमए चाहिँ 20बाट के भन्छ बोन्स ब्याक भएको हुनु पर्यो। यसरी मुभिङ एभरेज 20बाट बोन्स ब्याक भएर रिटर्न भएपछि, अनि रिटर्न त भयो हुन चाहिँ, रिटर्न भएपछि पनि हेर्नुहोस् है, अनि चार्टले टेक्निकल एनालाइसिसले इन्ट्री गर्ने सङ्केत दिएपछि हामी त्यहाँ चाहिँ इन्ट्री गर्छौँ। जहाँ पाए त्यहाँ इन्ट्री गर्नु त भएन, सही ठाउँमा इन्ट्री गर्नु पर्यो भनेपछि त्यहाँ चाहिँ हामी इन्ट्री गर्छौँ है। भनेपछि यसरी हामी यी कुराहरू हेरेर हामी के गर्छौँ भनेपछि मार्केटमा के गर्छौँ, इन्ट्री गर्छौँ। मैले अघि भने पहिला फर्स्ट चाहिँ तपाईँले चाहिँ डिफाइन गर्नु चिन्नु पर्यो, दोस्रोमा तपाईँले के भनेपछि इन्ट्री गर्ने पोइन्ट भित्र त छिर्नु पर्यो नि, किन्नु त पर्यो नि होइन। हो त्यसपछि यसरी हामी इन्ट्री गर्न सक्छौँ है। अब के छ त साथीहरू अर्को कुरा भने तपाईँको चाहिँ सर्ट टर्म ट्रेडमा तपाईँ चाहिँ राम्रो स्ट्राटेजी नभए तपाईँको चाहिँ लस हुने चान्स हाई हुन्छ। त्यस भएर सर्ट टर्म ट्रेडमा तपाईँ स्ट्राटेजी कसरी बनाउनु त त्यसो भए भनेपछि यो थोरै कुराहरू हामी तपाईँहरूसँग पस्दिन्छौँ। भिडियो लामो हुँदैछ तैपनि म तपाईँलाई चाहिँ एकदम छोटकरीमा सम्झाउने कोसिस गर्नेछु है त। स्ट्राटेजी के हो त त्यसो भए भनेपछि विशेष त सेयर मार्केट के हुन्छ भनेपछि सेयर मार्केटमा जहिले पनि टेक्निकल एनालाइसिसमा मैले भनेको छु 100% कसैको मिल्दैन भनेपछि तपाईँले के गर्नु भनेपछि एक्जिट स्ट्राटेजी बनाउनु पर्यो क्या। अनि एक्जिट स्ट्राटेजी तपाईँ कसरी बनाउनुहुन्छ त भने एक्जिट स्ट्राटेजी बनाउँदाखेरि जुन तपाईँले टार्गेट राख्नुहुन्छ नि होइन, यसो तपाईँ चाहिँ यहाँनिर तपाईँ चाहिँ हेर्नुहोस् है, तपाईँ यहाँनिर इन्ट्री गर्नुभयो, तपाईँ चाहिँ यहाँ टार्गेट राख्नुभयो भने यो टार्गेट नजिकको रेसिस्टेन्स लेभल जहाँनिर छ होइन, हो त्यो रेसिस्टेन्स लेभलमा तपाईँले के गर्नुपर्छ एक्जिट हुनु पर्यो। तपाईँसँग स्ट्राटेजी, यो स्ट्राटेजी हो, स्ट्राटेजी भएन भने तपाईँ चाहिँ तपाईँले कमाउन सक्नुहुन्न है। के गर्नु पर्यो भनेपछि इन्ट्री गर्नु पर्यो र तपाईँ चाहिँ इन्ट्री गरेपछि के तपाईँले के राख्नुहुन्छ भनेपछि स्टप एसएल पनि राख्नुहुन्छ र तपाईँ चाहिँ टार्गेट पनि राख्नुहुन्छ। भनेपछि तपाईँले इन्ट्री गरिसकेपछि एक्जिट कहाँ आउनु त्यसो भए भनेपछि तपाईँले चार्ट पनि चिन्नुभयो होइन, मैले भने मान्छे नै चिन्नुभयो त्यो सबै हुलिया हेरेर होइन, अनि इन्ट्री गर्नुभयो, गफ पनि मार्नुभयो होइन, इन्ट्री गर्ने पोइन्ट थाहा भएर पोइन्ट पनि इन्ट्री गर्नुभयो। त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पऱ्यो नि। तपाईँ त्यो मान्छेसँग तपाईँ सबै कुरो छलफल भयो, त्यो मान्छे हुन्छ भने भनेपछि त्यो काम गर्ने टाइम होला नि, जस्तो अफिस टाइम होला, कति कुराहरू अफिस टाइममा हुने टाइम तपाईँ बिहान 6 बजी गएर हुन्छ हुँदैन नि। हो त्यस्तै यसमा के हुन्छ भनेपछि स्ट्राटेजी हो, निस्किने स्ट्राटेजी, ननिस्के तपाईँ हुँदैन भनेपछि निस्किने स्ट्राटेजी के हुन्छ भनेपछि तपाईँ जुन टार्गेट राख्नुहुन्छ टार्गेट नजिकको तपाईँको रेसिस्टेन्स लेभल तपाईँले एकदमै वाच गर्नु पऱ्यो, एकदमै हेर्नु पऱ्यो। अनि त्यसपछि के गर्नु पर्छ त्यसो भनेपछि यो रेसिस्टेन्स लेभलमा छुन साथ यो रेसिस्टेन्स लेभल जुन तपाईँले टार्गेट राख्नु भएको थियो नि, हो टार्गेट नजिकको रेसिस्टेन्स लेभलमा छुन साथ तपाईँले के गर्नु पर्छ भनेपछि सबै सेयर चाहिँ नबेच्ने, तपाईँले चाहिँ त्यो सेयरलाई तपाईँ चाहिँ खण्ड खण्ड गरेर खण्डीकरण गरेर केही सेयर तपाईँले यसमा सेल गरिदिने। एक्जिट स्ट्राटेजी हेर्नुहोस् है, स्ट्राटेजी रणनीति हो नि त यो, सबै सेल नगर्ने। हेर्नुहोस् है, जति तपाईँसँग सेयर छ त्यो सेयरलाई भाग भाग गरेर होइन, एक भाग सेयर यहाँ तपाईँ चाहिँ तपाईँको टार्गेट नजिकै भएको रेसिस्टेन्स लेभलमा गएपछि त्यसलाई सेल गरिदिने है। अनि अर्को स्ट्राटेजी के हुनसक्छ त भने यदि मार्केट फर्क्यो भने, मार्केट पुल ब्याक भयो भने पनि तपाईँले चाहिँ लस नहुनुको निम्ति तपाईँले के गर्नु पर्छ भनेपछि तपाईँले चाहिँ ट्रेलिङ स्टप लस सम्बन्धी मैले एउटा सिँगै भिडियो बनाएर हालेको छु, गएर हेर्नु होला। ट्रेलिङ स्टप लस गर्नु पर्यो भने चाहिँ के हो त भनेपछि तपाईँ चाहिँ स्टप लस तपाईँले यहाँ तपाईँ मानौ तपाईँले स्टप लस यहाँ स्टप लस राखेको हो भने तपाईँ चाहिँ मार्केट बढेर माथि माथि गएपछि यो स्टप लसले माथि माथि सार्दा सार्दा लानु पर्यो, ताकि यो रिटर्न यहाँ आयो भने तपाईँ यहाँ बेच्दा यहाँ स्टप लस हिँड्यो, यहाँ बेच्दा तपाईँ यत्रो त नाफा भयो त। भनेपछि ट्रेलिङ स्टप लसको स्ट्राटेजीलाई पनि तपाईँले अप्नाउनु पर्ने हुन्छ। त्यसो भए के गर्नु पर्छ त्यसो भए भनेपछि हामीले जहिले पनि के गर्नु पर्छ त्यसो भए भनेपछि यहाँ चाहिँ स्ट्राटेजी बनाउने बेलामा हामी जुन तपाईँ चाहिँ स्टप लस एसएल राख्छौँ नि, एसएल चाहिँ के गर्नु पर्छ त भनेपछि मैले एसएल राख्ने एउटा चाहिँ सिँगै भिडियो नै बनाएर पनि हालिसकेको छु पनि होइन। जहिले पनि सपोर्ट जोन जो छ सपोर्ट जोनमा ट्याक्कै हामीले स्टप लस राख्नु हुँदैन। यो सपोर्ट जोनभन्दा तल 2 वा 3% हामीले चाहिँ के गर्नु पर्यो भनेपछि स्टप लस राख्ने। र यदि तपाईँ चाहिँ यहाँ चाहिँ फेक ब्रेकआउट होइन रहेछ, रियल ब्रेकआउट रहेछ, तल झरेको थाहा पाउनु भने तपाईँ के गर्नुहोस् यहाँबाट एक्जिट हुने। भने मतलब के हो भने तपाईँ चाहिँ यहाँ के गरिदिन्छ त भने तपाईँ चाहिँ यो सपोर्ट जोन हो होइन, मार्केट यहाँ आयो, यहाँ आएपछि के गरिदिन्छ तपाईँले यहाँनिर तपाईँ चाहिँ स्टप लस राख्नु भएको छ होइन, तपाईँको स्टप लस नजिकै आइपुग्यो है, तपाईँ स्टप लस नजिकै आइपुग्यो, त्यो तपाईँको चाहिँ फेक हो कि भनेर हेर्नु पर्यो भने हेर्नु पर्यो के फेक हो भने चाहिँ के हुन्छ त भनेपछि तपाईँ चाहिँ खेलाडीले तपाईँ चाहिँ स्विप गर्नको निम्ति, लिक्विडिटी स्विप गर्नको निम्ति फेक ब्रेकआउट दिने गर्दछ। त्यसो हुँदा यदि खेलाडीले चाहिँ लिक्विडिटी स्विप गर्नलाई फेक ब्रेकआउट दिएको रहेछ भने यहाँबाट मार्केट रिटर्न जान्छ। त्यसो भएर तपाईँले के गर्नु पर्यो त भने यदि फेक ब्रेकआउट होइन रहेछ, रियली ब्रेकआउट हो रहेछ भने तपाईँले डिफाइन गर्नु पत्ता लगाउनु भने हत्तन पत्ता तपाईँ के गर्नुपर्छ मार्केटबाट निस्किनु पर्ने हुन्छ। भने अर्को कुरो तपाईँले के पनि हेर्नुपर्ने हुन्छ त साथीहरू भनेपछि भोल्युम त एकदमै मैले बारम्बार भनेको छु, भोल्युम त एकदमै इम्पोर्टेन्ट हुन्छ यो सेयर मार्केटमा होइन। भोल्युमको सम्बन्धी मैले दुई तिनवटा भिडियो नै बनाएर हालिसकेको छु। भनेपछि अर्को तपाईँले के गर्नु पर्यो त भनेपछि भोल्युम हेर्नु पर्यो र भोल्युम चाहिँ यदि हेर्नुहोस् है, प्राइस चाहिँ बढेको छ, हाई छ होइन, तर भोल्युम चाहिँ तपाईँको चाहिँ लो छ भने तपाईँले त्यहाँ के गर्नु भएन भनेपछि इन्ट्री गर्नु भएन। त्यो के हुन्छ फेक नै हो, खराब नै हो, बिग्रिने नै हो। त्यसो हुँदा तपाईँले चाहिँ भोल्युमलाई पनि तपाईँले हेर्नुपर्ने हुन्छ। प्राइस चाहिँ बढेको छ, माथि गएको छ, तर भोल्युम चाहिँ तल आएको छ अथवा भोल्युम बढेको छैन भने त्यहाँ तपाईँले इन्ट्री गर्नु हुँदैन, त्यहाँ एक्जिटै हुनुपर्ने हुन्छ है। लास्टमा तपाईँलाई के भन्न चाहन्छु त भने यदि तपाईँ सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ र सर्ट टर्ममा तपाईँले कमाइ गर्न चाहनुहुन्छ भने तपाईँले के फर्मुला लगाउनु पर्यो त भने यो चाहिँ गोल्डन रुलै हो। गोल्डन रुल तपाईँले के गर्नु पर्यो त भनेपछि तपाईँ चाहिँ नम्बर 1 मा ट्रेन्ड हुनु पर्यो, त्यसपछि सपोर्ट र रेसिस्टेन्स हुनु पर्यो हैन सही। यहाँ तपाईँले ट्रेन्ड लाइन डिफाइन गर्नु पर्यो, त्यसपछि सपोर्ट र रेसिस्टेन्सलाई तपाईँले एकदमै चाहिँ स्ट्रङली बुझ्नु पर्यो हैन, यो चाहिँ सपोर्ट हो, यो रेसिस्टेन्स हो, हेर्नुहोस् है। अनि प्लस तपाईँले भोल्युम हेर्नु पर्यो, भोल्युम तपाईँ लो भएन चाहिँ ड्राई भोल्युम चाहिँ तपाईँ इन्ट्री गर्नै भएन भने अब तपाईँ के भनेपछि पर्फेक्ट इन्ट्री होइन, पर्फेक्ट इन्ट्री हुनु पर्यो नि त। अघि मैले भने नि इन्ट्री तपाईँ जहाँ पाए त्यहाँ भयो भने हुँदैन होइन, अनि पर्फेक्ट इन्ट्री पनि हुनु पर्यो। हेर्नुहोस् है, यहाँ ट्रेन हुनु पर्यो, ट्रेन बढ्दो ट्रेनमा हुनु पर्यो, स्ट्रङ सपोर्ट लेभलबाट माथि आएको हुनु पर्यो होइन, तपाईँ चाहिँ रेसिस्टेन्स लेभलबाट ब्रेकआउट दिएको हुनु पर्यो, भोल्युम हाई हुनु पर्यो होइन, अनि पर्फेक्ट इन्ट्री हुनु पर्यो, अनि प्लस तपाईँले के भनेपछि एसएल स्टप लस पनि तपाईँले राख्नु पर्यो। यति गर्नुभयो भने तपाईँले के गर्नु भनेपछि सर्ट टर्म ट्रेड गर्न सक्नुहुन्छ र सर्ट टर्म ट्रेडबाट तपाईँले चाहिँ राम्रो नै इन्कम गर्न सक्नुहुन्छ भन्दै साथीहरू यो भिडियो निकै नै लामो भयो, मैले सटाउन खोज्दा खोज्दै पनि हाम्रो यो भिडियोको आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ तल कमेन्ट गर्न नभुल्नु होला भने हाम्रो यो मेहनतको लागि एउटा लाइक गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै म प्रस्तुता ज्ञानबहादुर थिङ फेरि पनि यस्तै यस्तै भिडियोमा भेट्ने बाचासहित तपाईँहरूबाट आज यतिखेरको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।